नमस्कार साथीहरू, शब्द एकाडेमीमा स्वागत छ। आज म पृथ्वी सम्बन्धी वस्तुगत प्रश्नोत्तर पढेर सुनाउँछु। आउनुहोस् सुरु गरौँ। पृथ्वीको क्षेत्रफल कति छ? यसको उत्तर रहेको छ 51,64,472 वर्ग किलोमिटर। पृथ्वीको गर्भभित्र जम्मा भएर रहने ताप शक्तिलाई के भनिन्छ? यसको उत्तर रहेको छ भूतापीय शक्ति अर्थात् जियोथर्मल शक्ति। पृथ्वीको जल सतहमा कति घन मिल पानी भरिएको छ? उत्तर रहेको छ 22 करोड घन मिल। पृथ्वीको कुन गोलार्धमा पानीको भाग बढी छ? उत्तर रहेको छ दक्षिणी भाग। पृथ्वीको स्थल मण्डलमा हजारौं हजार वर्षसम्म पत्र पत्र जमेर बनेको चट्टानलाई के भनिन्छ? उत्तर रहेको छ पत्रे चट्टान। पृथ्वीको औसत व्यास कति छ? उत्तर रहेको छ 12,742 किलोमिटर। पृथ्वीको केन्द्रीय भागको मोटाइ कति छ? उत्तर रहेको छ 3471 किलोमिटर। जेट स्ट्रिम्स नामको वायु पृथ्वीको सतहदेखि कति उचाइमा बहन्छ? उत्तर रहेको छ 10 देखि 15 किलोमिटर। बफनको सिद्धान्त केसँग सम्बन्धित छ? उत्तर रहेको छ पृथ्वीको उत्पत्ति। पृथ्वीका दुई ध्रुवलाई समान दूरीमा पार्दै पृथ्वीलाई दुई भागमा विभाजन गर्ने रेखालाई के भनिन्छ? उत्तर रहेको छ भूमध्य रेखा। पृथ्वीको ध्रुवीय व्यास 12,713 किलोमिटर छ भने भूमध्य रेखीय व्यास कति छ? उत्तर रहेको छ 12,756 किलोमिटर। पृथ्वीको औसत घनत्व कति रहेको छ? उत्तर रहेको छ 5.52 ग्राम प्रति घन सेन्टिमिटर। पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्नका लागि कति समय लाग्छ? उत्तर रहेको छ 23 घण्टा 56 मिनेट 40.9 सेकेन्ड। पृथ्वीको कति प्रतिशत भाग पानीले ढाकेको छ? उत्तर रहेको छ करिब 71%। पृथ्वीमा चल्ने वायुका प्रकृतिका आधारमा वायुलाई कति भागमा विभाजन गर्न सकिन्छ? उत्तर रहेको छ 4 भाग। पृथ्वीको भूमध्य रेखीय परिधि कति छ? उत्तर रहेको छ 40,030.2 किलोमिटर। पृथ्वीको भूमध्य रेखीय व्यास ध्रुवीय व्यासभन्दा कति बढी छ? उत्तर रहेको छ 23 किलोमिटर। सबैभन्दा लामो दिन कुन हो? जुन 21। सबैभन्दा छोटो दिन वर्षभरिमा कुन हो? उत्तर रहेको छ डिसेम्बर 22। The world book इन्साइक्लोपेडियाको अनुसार पृथ्वीको अनुमानित आयु कति छ? उत्तर रहेको छ 4.5 अर्ब वर्ष। पृथ्वीको कुनै स्थानको एक वर्षको मौसमको औसत अवस्थालाई के भनिन्छ? उत्तर रहेको छ जलवायु। 366 दिनको एक वर्ष हुने अधिक वर्षलाई अङ्ग्रेजीमा के भनिन्छ? उत्तर रहेको छ लिप इयर। पृथ्वीमा जलखण्डको क्षेत्रफल कति वर्ग माइल छ? उत्तर रहेको छ 13,94,40,000 वर्ग माइल। पृथ्वीमा स्थलखण्डको क्षेत्रफल कति वर्ग माइल छ? उत्तर रहेको छ 5,75,10,000 वर्ग माइल। कुन ग्रहलाई पृथ्वीको बहिनी भनिन्छ? उत्तर रहेको छ शुक्र ग्रह। पृथ्वीले आफ्नो अक्षमा प्रति घण्टा कति दूरी परिभ्रमण गर्दछ? उत्तर रहेको छ 1600 किलोमिटर।
पृथ्वीको भौगोलिक इतिहासलाई विभिन्न भागमा विभाजन गरी अध्ययन गरिने ठूला विभागहरूका रूपमा रहेको महाकल्पहरूलाई कति भागमा विभाजन गरिएको छ? उत्तर रहेको छ 4 भागमा। कुन ठाउँलाई आधार मानी उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म खिचिएको काल्पनिक रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ? उत्तर रहेको छ संयुक्त अधिराज्यको ग्रिनविच। पृथ्वीलाई आफ्नो अक्षमा एकपल्ट घुम्न लाग्ने प्रक्रियालाई के भनिन्छ? उत्तर रहेको छ पृथ्वीको परिभ्रमण। पृथ्वीले आफ्नो केन्द्रलाई आधार मानी पश्चिमबाट पूर्वतर्फ घुम्ने काल्पनिक बाटोलाई के भनिन्छ? उत्तर रहेको छ अक्ष। पृथ्वीले सूर्यलाई एक निश्चित दूरीमा रही एउटै बाटोबाट हिँड्छ, त्यो हिँड्ने बाटोलाई के भनिन्छ? उत्तर रहेको छ कक्ष। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।